नमस्कार, म टेक नारायण भट्टराई। साहु महाजन मालपानीवालाको महँगो गाडी हुइक्याएर बालेन शाहले इलेक्सन टुर गरे। गाडी त सडकमै गुड्यो देखियो, तर बाहिर नदेखिने सडकमा नगुड्ने गड्डी नोट पनि त चुनाव खर्च लिनु नै हो होला। गाडी देखेपछि नोटका गड्डी पनि देखे सरह भइगयो भन्दै बालेन शाहलाई किक मारिएको छ। देखिरहेका पुराना नेतामा के को रस, के को चाख, नयाँ नेतालाई पो एक झलक त हेर्नै भए पनि जाउँ भनेर रास्वपाका नेताहरूमा अतिरिक्त आकर्षण छ। हाम्रा पछाडि भयङ्कर मान्छे लागेका छन्, यी सबैले हामीलाई मत हाल्छन् भन्ने नठान्न रास्वपालाई सुझाव दिने पनि उत्तिकै छन्। बालेन शाह दुर्लभ प्राणी जस्तो खासै देखाइमै नआउने, देख्न पाएका बेलामा हेरिहालौँ भन्नेहरू त भइहाल्छन्, ज्यादा हौसिनु पर्दैन। तर सञ्जालका दृश्य र माहौल रास्वपा हौस्याउने नै देखिएको छ। सत्ता चलाएका पुराना दल र नेताको पारा देखेर जनजनमा निकै घृणा जागेको छ। विकल्प देख्यो कि दाउ लगाई हेर्ने मौका दिने जनतालाई बारम्बार बदलामा धोका, निराशा नै मिलेको छ। यही निराशाकै उपज रास्वपाले मौका पाएको छ। बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्ति नै पनि उद्धारक बनेर अवतार लिन्छन् कि भन्ने तहको अति अपेक्षामा छन् जनता। बहुदलीय लोकतन्त्रवाला देश नेपालमा निर्दलीय पात्रहरू एक दल र तिनका अग्राख नेताहरूभन्दा जब्बर निस्किएका छन्। सञ्जालकै जमाना छ, जो जमाना अनुसार सिँगारिन्छ आकर्षण उतै ढल्किन्छ। अहिले सञ्जालमय राजनीति र चुनावी घमासान चर्को छ। राजनीतिले गर्ने भनेकै विभाजन हो, डिभाइड एन्ड रुल। कसैलाई हराएरै जित्नुपर्ने, देश सबैको हो, सबैले जित्ने स्थिति बनाऊ भन्दैनन् कोही, हार्न त्याग्न कोही तयार छैनन्, जित्नु छ कसै गरी, कसै गरी हाम्रोलाई नै जिताउनु पर्छ, करकाप नै गर्छन्, धाँधलीमै उत्रन्छन्। हजुरको इच्छा राम्रो लाग्छ जो उसैलाई मत दिनुस् भन्दैनन्। त्यसमाथि औतारी कुरा के छ भने मत स्वतन्त्रताको हेक्कासम्म नराख्नेहरू नै फेरि नयाँ स्वतन्त्र नामधारी छन्। स्वतन्त्रवालाहरू उर्फ रास्वपाले फोन गरिहाल्नुहोस्, घन्टीमा भोट नदिए राम्रो हुन्न, पैसा सैसा पठाउन्न सम्म भनिदिनुहोस् घरकालाई भन्दै विदेशमा बस्ने नौजवानहरूलाई उकास्दैछन्। यस मामलामा रास्वपा अगाडि छ। कसले? रास्वपावालाहरूले। राजनीति नै यो कस्तो चिज होला, देशको ऊर्जा आपसमा कमजोर पार्नमा खर्चिनु पर्ने, आपसलाई कमजोर पार्नमा त्यस्तो सिङ्गो ऊर्जा खर्चिनु पर्ने, यो कसरी बुद्धिमानी ठहर छ? लोकतन्त्रको जामा भिराइदिएपछि लोक लाज नचाहिने जे पनि चल्ने। जे होस्, अहिले राजनीतिक विभाजन र कलहको माहौलमा छ देश, देशलाई चुनाव लागेको छ। राम्राले पो राम्रो खोज्छन्, आफू जस्तै खोज्ने फाँट हो राजनीति। त्यसैले त दल दल र गुट उपगुटहरू छन् राजनीतिमा। दल र नेताहरू आफूले कसै गरी जित्ने, अर्कालाई हराउने पछार्ने लडाइँमा उत्रिएका छन्। शान्तिभूमि देश Nepal, Buddha was born in Nepal फलाक्ने त बस वार्षिकीमा र भाषणबाजीमै त हो। राष्ट्रिय मेलमिलाप भन्दै बीपी कोइरालाको नाम बजाए भइगयो। शान्ति क्षेत्रको प्रस्तावक भनिएका न राजा रहे न राजतन्त्र नै रह्यो। सर्वस्वीकार्य मियो खालको दल पनि निस्किएनन्, मियो नेता पनि नसिबमा मिलेन। जनजनले ठम्म्याउन र राम्रालाई उकास्न पो सकेनन् कि न नेता निस्किए निस्वार्थी, न जनताको यथेष्ट चेष्टा र सचेतना। मत भनेकै बस मसी दलेर कोठाभित्रको चिन्हमा ठप्पा लगाइदिने, ठोकिदिने त हो। पहिले त औँठा छापबाटै काम चल्थ्यो, अहिले अलिकति तरक्की गरेर स्ट्याम्पको ठप्पा लगाइदिने स्तरसम्म हाम्रो मतको हालत उकासिएको छ। मतदाता शिक्षा कसरी नबिगारिकन ठप्पा कोठाभित्र ठोकिदिने हो चिन्हमा, त्यति जान्दा पुग्यो, मतदाता शिक्षा पुग्यो। मत भनेको विचार हो भन्ने स्थितिमै हामी पुग्न सकेका छैनौँ। तैपनि कर्मकाण्डी चुनाव त चाहियो, देश अहिले चुनावमा छ। भद्रकोल सर्वत्र छरपष्टै छ। रमिता नयाँ नयाँ छन्, नयाँ नयाँ।
सोझा जनता लेटेस्ट रमिता नै हेरौँ न त भन्दै न्यू रिलिज फिल्म हेर्ने अहिले चक्करमा छन्। दर्शकवृन्द, बालेन शाहले पहिल्यै प्रधानमन्त्रीको तमसुक गरेका छन्। तमसुक तब न उनी गुप्त खोपीबाट निस्किएर देशका हाइवेहरूको चक्कर लगाउँदैछन् तमसुकपूर्वक। पद कति इम्पोर्टेन्ट हो, पहिल्यै तमसुक गर्नुपर्ने, सेवाभाव हो त यो प्रश्न यो प्रकारको पनि छ। दर्शक, बालेन शाह र रास्वपाको व्यापक हाई हाई छ, जो अलरेडी हाइलाइटमा छ त्यो भन्नै परेन। विरोधका पाटापक्ष के छन्, विरोधीहरूको आरोप के छन्, कस्ता कस्ता सवालहरू उठेका छन्, कमी के छन्, सुधार्नुपर्ने के छ, त्यो कुरा अहिले बेलैमा उतारिदियो भनिदियो भने आगौँ सत्ता हाँक्ने ख्वाब बुनेको नयाँ दल रास्वपालाई सायद समयमै सच्चिने ठाउँ हुन्छ। मिडियाको प्रतिपक्षी धर्म निर्वाह पनि सायद त्यही नै होला, हामी त्यही कोसिसमा छौँ। दर्शक, देश जलाउनेहरूलाई चुनावमा जिताउने हो त? केपी शर्मा ओलीका अनुसार त बालेन शाहहरू धितो न जमानीका यी हाटहुटेहरू हुन्, यी देश जलाउनेहरू हुन्। देश बनाउन यिनका बर्कतले, बुद्धिले, क्षमताले भ्याउँदैन। काङ्ग्रेस, एमाले, प्रचण्डको नेकपा लगायतका दलहरूले बालेन शाहसहित रास्वपालाई विदेशी इसाराको शक्ति करार गरेका छन्। विदेशी इसाराका यी शक्ति हुन् र भन्दैछन् विदेशीका गोटी बनेर देश भत्ताभुङ्ग पार्नेहरूलाई, जलाउनेहरूलाई जिताउने या यिनलाई हराएर स्वाद चखाउने, सजाय दिने। यिनले जिते भने देशको सभ्यतादेखि सिंहदरबारसम्म सब थोक मास्छन्, डढाउँछन्, यी मासाहरू हुन्। अदालतदेखि संसदसम्म डढेलो लगाउने यिनै हुन्, केपी शर्मा ओलीको भनाइ। न वैचारिकी छ, न आहा भन्ने विगत छ, न भविष्यको कुनै ठोस खाका योजना छ। सामाजिक सञ्जालको हाटहुटका भरमा यिनलाई देश जिम्मा लगाउने काण्डहरूको आफ्नै चाङै चाङ छ। देशको काम यीबाट हुँदैन, ज्यादा से ज्यादा भएछ भने आफ्नै काण्ड सोझ्याउन यी सत्तामा जान यो प्रकार मरिहत्ते गरेका हुन्। आरोप यो प्रकार छ विरोधीको। प्रचण्डका अनुसार रास्वपावालाहरू स्टन्टबाज र पपुलिस्टहरू हुन्। भूराजनीतिक शक्तिले यिनलाई लोकतन्त्र विरुद्ध प्रयोग गर्दैछन्। गगन थापाका अनुसार देश जादु टुना शैलीले चल्दैन, बरु देश जल्छ। ओली, गगन, प्रचण्डहरूको रास्वपा बालेनहरूतर्फ करिब समान आरोप छ। यी लोकप्रियतावादी पपुलिस्टहरू हुन्, स्टन्टबाजहरू हुन्। संक्षेप यो सुनौ।
स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ।
यो प्रकार रास्वपाले यदि जित्यो भने त्यो भूराजनीतिक हस्तक्षेपले जितेको ठहर छ, वैदेशिक चलखेल शक्ति केन्द्रले जितेको ठहर छ भन्ने भाष्य दिइएको छ। जेनजी आन्दोलनको लाभ रास्वपाले अन्तत हालसम्मका लागि प्रष्टै लिएको देखियो। लाभ कहाँ गयो? रास्वपामा। रवि लामिछानेलाई कारागारबाट निकालिएको, बालेन शाहले जेनजी उक्साएको तर तहस नहस आगलागी रोक्न नचाहेको र अन्तत जेनजीका केही अगुवाहरू सहित यी सबै आपसमा मिलेर चुनाव जित्ने मकसदमा एकाकार भएका जस्ता आधारहरूलाई टेकेर यो सबै बाह्य शक्तिको आडमा भइरहेको दावा गरिएको छ।
जेन जी आन्दोलनपछि सबैभन्दा पहिले रास्वपाका सांसदहरूले संसद पदबाट सामूहिक राजीनामा दिएका थिए। त्यसको सन्देश थियो, यो संसद अब काम छैन, अर्को संसद चाहिन्छ, मतलब चुनाव चाहिन्छ। जेनजीमा त फाटो नै पर्यो। आन्दोलन चुनावका लागि थियो कि सुशासनका लागि जेन जी आन्दोलन? तितर बितर भइगयो जेनजीको छाया। प्रकटमा आए बालेन रवि सुदनहरू जेनजीको फड्को हालेर, भर्याङ हालेर। जेन जी आन्दोलन कसका लागि बढी फाइदामन्द देखियो हालसम्म? अनि अहिले चुनावमा सबैभन्दा उत्साहित पनि को छ? रास्वपा नै छ। जेन जी आन्दोलनको लाभ हालसम्मका लागि यो प्रकार रास्वपातर्फ ढल्किएको प्रश्न देखिएको छ। यो प्रकार पनि विश्लेषणहरू भइरहेका छन्। त्यसैले यो जेन जी आन्दोलनको डिजाइनका उप र यसका अनेक खालका थ्योरीहरू चलिरहेका छन्, कन्सपिरेसी थ्योरीहरू। राजावादी एक नेताका अनुसार ज्ञानेन्द्र शाहको आशा छ रे देशको यो दुरावस्थामा सबैभन्दा पीडित हुने त फेरि पनि आम जनता नै हुन्। त्यसैले जनताको चेतना महत्त्वपूर्ण छ। परिवर्तनको खोजी जनताबाट शान्तिपूर्ण रूपमा हुनुपर्छ। समय आएपछि हुने होला, त्यो हुनेछ भन्ने विश्वास पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई छ रे। निराशाको चाङमा पिल्सिएका जनताबाट भदौ 23 र 24मा परिवर्तनको चाह प्रदर्शन त भयो जेन जी आन्दोलन मार्फत, तर ठुलो अपूरणीय क्षतिको मूल्यमा बदलामा क्षति बेहोर्नु पर्यो। वास्तविक निकासको बिन्दु त थप अनिश्चित नै छ अझै पनि ज्ञानेन्द्र शाह। दर्शकवृन्द, हर्क साम्पाङदेखि राप्रपासम्मले विदेशी इसाराका यी गोटी बनेका भन्दैछन् र रास्वपाको लहरलाई रोक्नुपर्नेमा जोड लगाइरहेका छन् र भन्दैछन् जम्मा जम्मी बाहिरी आकर्षण र सामाजिक सञ्जालको बोक्रे आवरणका हुन् यी रास्वपा बालेनहरू। गुदीमा यिनको हेऱ्यो भने भसक्कै तत्त्व अपुग छ, तत्त्व अपुग। जस्तोको यिनको र नयाँवालाहरूको हाईफाई लाइफ स्टाइल कसरी मेन्टेन भइरहेछ, टोली बाँधेर यी जहाजको नित्य सफर कसरी गर्छन् जहाजमा, त्यो धनको स्रोत के हो, बस्ने महँगा होटेलमा हो, खाने र लाउने पनि ब्रान्ड छानेरै हो, सस्तो मितव्ययी सरल दिनचर्या छैन, करोडौँ अदालतमा भिडाउनु परेको छ, धितोमा बिगोमा धरौटीमा दैनिक खर्च नै निकै चर्को छ। कहाँबाट आउँछ यो पैसा? दाता शुभेच्छुकले दिएको दातव्य लिएर राजनीति गर्न पाइन्छ, कालाधन होइन यो। साहु महाजन मालपानीवालाहरूका महँगा गाडी हुइक्याउने चर्तीकला त पुरानाले पनि देखाउँदै आएकै थिए। त्यो प्रकारको कुकर्म त उही कुकर्म तपाईँले पनि यदि गर्ने हो भने किन चाहियो तपाईँ? कसरी हुनुभयो तपाईँ नयाँ? गाडी त सडकमै गुड्यो देखियो, बाहिर नदेखिने सडकमा नगुन्ने गड्डी नोट कति मिल्यो होला। गाडी देखेपछि गड्डी पनि देखे सरह भइगयो। रास्वपालाई आलोचना विरोध यो प्रकार छ, हामी सुनाइदिन्छौँ। पुराना दल र नेताहरूबाट आजित भएका जनताले नयाँ विकल्प खोजेका र त्यो विकल्प स्वतस्फूर्त रास्वपा बनेको दावा छ। हामी रास्वपाको राम्रो पक्ष जो हाइलाइटमै छ, अहिले त सञ्जाल नै रास्वपामै छ, त्यो बताउनुभन्दा फेरि त्यसलाई दोहोऱ्याउनुभन्दा सुधार्नुपर्ने पक्षलाई जोड दिँदैछौँ, ताकि यो सत्ता ताकेको दल हो आगामी बेलैमा भनिदिउँ, अझ अघि बढौँ। बालेन शाह काठमाडौँमा जन्मे हुर्किएका ग्रामीणी ज्ञान थ्योरीमा छ, प्र्याक्टिकलमा छैन। गरिबी भोगाइमा नभएपछि थ्योरी सरहकै स्थिति हो, थाहा हुँदैन गरिबीको के स्थिति हुन्छ। चुनावमा गाउँ पुग्ने भनेको हाइकिङको मजा लिने स्तरकै त होला, हाइवेमा त पुगिहालियो, अब अलिअलि गाउँ पुग्ने हाइकिङ भइहाल्छ। मालपानीको लग्जरी गाडीबाट हाइवे चक्कर लगाउँदैमा जनस्तरको त्यो जुडाव ठहर छ त देश बुझिन्छ। स्पोन्सरसिपको यो ट्राभल एन्ड टुरले, चुनावी टुरले, सेवाभाव उही विपदमा योगदान नामका प्रोजेक्ट वर्क भन्छ क्या अहिले, प्रोजेक्ट वर्कको जमाना छ यो, त्यही उतारिएको सेवाभाव हेर प्रोजेक्ट वर्कमा दिनदैन्य सेवाभावको आदत, त्यो संस्कार त्यो कर्म त कसरी होस्? खोला घाटहरूको दुर्गन्ध छिचोल्नु परेन काठमाडौँमा, आफ्नै कार्यालयमा महानगरमा बेग्लै लिफ्ट चाहिने स्तरको मुन्छे पर्नुभयो मेयर साहब बालेन शाह। साँच्चीकै सेवाभाव र मैदानी जुडाव, जनतासँगको जुडाव अनि त्यहाँ लगाव छ त बालेन शाहको। थ्योरीले काम दिँदैन, प्र्याक्टिकलमा नै सबैभन्दा अपुग पक्ष छ नयाँवालाहरूको। यो स्टारडम पोलिटिक्स गरेर तपाईहरुको निर्वाह त होला, निजी निर्वाह, दलीय निर्वाह, तर देश र जनतालाई के न के फेरि पनि त्यही हालतमा पुर्याउने विरोधी आलोचकतर्फका यस्ता यस्ता यावत प्रश्न छन्, हामी उतारेर सुनाउँदैछौँ। बालेन शाहमा राजनीतिक परिपक्वता छुमन्तर गतिमा आउने त होइन, हुनसक्छ अब उनी जति जति मैदानमा उत्रन्छन्, सार्वजनिक जीवनमा घुलमिल हुन्छन्, बोल्छन्, वक्तव्यबाजी दिन्छन्, त्यति त्यति नै कमजोरी र अपरिपक्वता अझ आउने होला बालेन शाहका। किनभने अहिले त गुप्तचरी स्थिति हो। काठमाडौँको मेयर चुनाव हिताका जे चल्यो त्यस यता त अलि दलीय राजनीति गरेको, समूह कार्य गरेको यो प्रकारको स्थिति छैन। जस्तो कि झर्को फर्को र धकेला धकेल क्यामेरा हुत्याइदिने, खादा माला लगाइदिनेलाई दुर्व्यवहार गर्ने जस्ता दृश्यहरू जो आइरहेका छन्, अझ यस्ता दृश्य थपिँदै जाने सम्भावना छ। किनकि थ्योरीमा जस्तो प्र्याक्टिकल हुँदैन, प्र्याक्टिकल लिडर बन्ने यात्रा त सिङ्गो बाँकी नै छ। This is just beginning. दर्शक, रवि लामिछाने शान्त, अलि शालीन, अलि कम चिडिएका होइन, बदला भाव अलि साम्य भएका लाग्दैन, बदला भावमै बढी छन्। बालेन शाह त धक्कामुक्कामै उत्रन्छन्, फेसबुकमै छाडा लेख्छन्, कसैलाई टेर्दैनन्, सनक अलि बढी नै छ। बालेन शाहसँग सिक्ने कुरा धेरै छन् कि सिक्न नहुने कुरा, यो प्रकार पनि प्रश्नहरू उठेका छन्। नेतामा त यो चिडचिडाहट होइन, अलि माधुर्यता, अलि सकारात्मक भाव नै चाहिन्छ। रवि बालेनहरूले आक्रोश होइन, संयम स्वभाव देखाउन्, तर स्वभाव यस्तो चिज हो जो अनुकूलतामा नदेखिए पनि प्रतिकूलतामा छिप्दैन, लुक्दैन। आफ्नै भावावेश सम्हाल्न सक्नुहुन्न भने देश कसरी सम्हाल्नुहुन्छ भन्ने प्रश्न उठेको छ। हेर्नुहोस्, देखिरहेको नेतामा के चाख, के को रस, नयाँ नेतालाई पो एक झलक हेर्नै भए पनि जाउँ न त भनेर रास्वपाका नेताहरूमा अतिरिक्त आकर्षण अहिले छ, भिडभाड जुटेको छ। त्यसमाथि सञ्जालको जमाना छ, सञ्जालमा खपत अहिले रास्वपा बढी छ। हाम्रा पछाडि भयङ्कर मान्छे लागेका छन्, यी सबैले मत हामीलाई हाल्छन् भन्ने नठान्न रास्वपालाई सुझाव पनि आइरहेको छ। बालेन शाह अलि दुर्लभ दुर्लभ प्राणी जस्तो खासै देखाइमा नआउने मैदानमा, त्यसैले यो पाएका बेलामा मौकामा हेरिहालौँ न त कस्ता रहेछन् बालेन भन्नेहरू त भइहाल्छन् नै, ज्यादा हौसिनु हुँदैन है बालेनजी भन्दै ज्ञान पेल्नेहरूको पनि कमी छैन। विश्रामपछि अरू विस्तार लगाउँला। पुनः स्वागत छ। यात्रु बोकेको गाडीका चालकलाई रास्वपा उम्मेद्वार आशिका तामाङले गुड्दा गुड्दैको अवस्थामा सातो लिनुभयो। ती चालकको मनोदशा बिग्रियो, धन्न हातापाई दुर्घटना भएन। धेरैले गुन्डागर्दी शैलीमा रास्वपा उम्मेद्वार भन्ने ठम्याए। त्यही भिडियोका पछि पछि उनै आशिका तामाङलाई सभापति रवि लामिछानेले स्याबास भन्दै भोट मागिरहेको उनका लागि दृश्य पनि चल्यो। कसैका नजरमा गुन्डागर्दी, कसैका नजरमा स्याबासी, दृष्टि आफ्नो आफ्नो भिडियो सँगसँगै चले। दर्शकवृन्द, हामी रास्वपा जो अबको सरकार हाँक्ने भन्दैछ उसका कमीहरू औल्याउने सक्दो कोसिसमा छौँ। मिडिया सधैँ सत्ता र शक्तिको निगरानी र खबरदारीमै केन्द्रित भएको राम्रो भन्ने विश्व मान्यता छ। अहिले रास्वपा नै अघोषित सत्ता र शक्तिमा उभारिएर अघि आएको छ। रास्वपा बालेन शाहहरूलाई आरोप छ राजनीतिमा पुस्ताको यो लडाइँ अर्को घुसाएर नयाँ द्वन्द्व पैदा गरियो र यिनका कारक बालेन रविहरू हुन्। ठुलाहरूलाई आदर सम्मान मान दिने जो मौलिक नेपाली संस्कार हो त्यो मासेको सम्मको आरोप छ।
आदर भाव हुन्छ, एउटा शिष्टाचार हुन्छ, त्योसम्म तहस नहस पारे यिनले भन्ने छ। घर घरमा उमेरगत मतभेद घुसाउने काम भइरहेको भन्दै परिवार समाज पिरोल्ने भाँड्ने यस्तो भाउतो बढाएको बालेन रास्वपा उपर आरोप छ, खास गरी पुराना दलहरूको पुराना नेताहरूको। विदेशमा हुने परिवार सदस्यलाई उकासेर घरभित्रै कलह अविश्वास बढाएको, गोप्य मतदान र मतदाताको त्यो हक, मताधिकारको हक उपर पनि छेडखानी गरेको पनि रास्वपालाई आरोप छ। घन्टीमा भोट नहाले पैसा पठाइदिन्न विदेशबाट, फोन सम्पर्क नै बन्द गरिदिन्छु जम्मका यस्ता यावत धम्की भाउतोहरू सिकाएर पारिवारिक असन्तुलन पैदा गर्ने, मर्यादा मास्ने हरकत नगर्न रास्वपालाई सुझाव छ र तीखो प्रहार पनि छ। एउटा चटके जिताउन कति परिवार चौपट पार्छौ है रास्वपावालाहरू हो यो प्रकार। दर्शकवृन्द, हामी आफ्नो औकात अनुसार प्रस्तुत हुन्छौँ या भनौँ हाम्रो प्रस्तुतिले आफ्नो औकात देखाइदिन्छ। यो चुनावमा आफ्नो औकात देखाउन उम्मेदवारहरू कुदाकुदमा छन्। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ। ऋषि धमलाको आफ्नै लय छ, आशिका तामाङको बेग्लै उल्का छ, सागर ढकालको पारा आफ्नै छ, बालेन शाह मौनवर्ती सम्राट जस्ता, हर्क साम्पाङको स्वाग नै बेग्लै छ, महेश बस्नेतको हाँक हुङ्कार एकातिर, अर्कातिर सञ्जाल र मिडियाको धुरी चढेर चुनावी मैदानमा उत्रिएका राजीव खत्री चुनावी नोकझोक र प्रचार अभियान तीव्र गतिमा। दर्शकवृन्द, उच्च नैतिकता, सेवाभाव, निष्काम कर्म यस्ता चारित्रिक विशेषता भएको नेता छ भने उसले बिगार गर्दैन, सपार्ने नै काम गर्छ, अलि त्यो दिगो लामो पनि हुन्छ। तर पहुँचका भरमा टिकट हत्याउने पैसावालाहरू, भाइरल सेलिब्रिटी, नजिकको साथी प्रकारकालाई टिकट दिएको आरोप अरू दललाई लागेको त पहिलेदेखि नै हो। नयाँ भनिएको दल रास्वपामा त यो पाला झन् चर्को बेहाल यो मामलामा देखियो। त्यसैले वर्तमानको टाइम पासका लागि त ठिकै छ, तर दीर्घकाल जाँदैनन् यिनीहरू भनिकन पनि चियो चर्चा रास्वपा उप अहिले चलेको छ। रवि लामिछाने पछिल्ला हरेक वक्तव्यमा देश रास्वपामय भएको भन्दै उत्साह र आकर्षण पैदा गर्ने थप आक्रामक अन्दाजमा उत्रिएका छन्। सामाजिक सञ्जाल रास्वपामय नै देखिन्छ छ। त्यसैले रास्वपाका उज्याला सकारात्मक पक्षहरू त प्रकाशित नै छन्, व्यापक उपलब्ध नै छन्, जताततै त्यही छ। सत्ता दावेदार आगामी प्रधानमन्त्री हाँक्ने दलका कमी पक्ष सुधार गर्नुपर्ने कुरा सल्लाह सुझावको मकसदमा आज हामी मुख्य केन्द्रित बन्यौँ र आजलाई बिदा पाऊँ। नमस्कार।